बगली माराले बगली फोर्न पाउँछ, बगलीले मुख फोर्न पाउँदैन। स्यालले कुखुरा चोर्न पाउँछ, कुखुराले चोरिए भनेर छिमेकी जोर्न पाउँदैन। श्रीलङ्काबाट कुकुर मगाउने, सिंहदरबारमा बाँधेर घुक्न लगाउने, नेपाली पैसाको खोलो अफ्रिकाको टापुमा सार्ने।
डाँफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा अर्जुन पराजुली दाईलाई स्वागत छ।
हजुर धन्यवाद। मेरो पनि सबै दर्शकहरूलाई मेरो पनि स्वागत।
62-63को राजतन्त्र फ्याल्ने आन्दोलनमा तपाईँको, मणि काफ्लेको, त्यसपछि रबिन गन्धर्वको, धीरेन्द्र प्रेमर्षि लगायत केही कवि साहित्यकार, त्यसपछि तपाईँको जनवादी गायक, उहाँहरूको जुन एउटा अहम भूमिका रह्यो नि, त्यसपछि अब अहम भूमिका रह्यो र त्यसपछि नै तपाईँले एउटा उचाइ चुम्नुभयो, त्यसपछि नै मान्छेले अर्जुन पराजुली को हो भनेर चिन्यो। आज त्यो क्षणहरूलाई सम्झिँदाखेरि कस्तो लाग्छ त?
सम्झिँदाखेरि एउटा गौरव लाग्छ, रोमाञ्चित पनि होइन्छ, किनभने यत्रो ठुलो परिवर्तनकारी आन्दोलनमा सहभागी हुने मौका पाइयो, त्यो मेरो लागि एउटा अवसर पनि थियो। त्यो सम्झिँदाखेरि अहिले पनि आनन्द आउँछ।
त्यति बेला त तपाईँले अब भनौँ न अब पुरै देशभरिको विभिन्न ठाउँमा गएर कविता वाचन गर्नुभयो होइन, राजतन्त्रको विरुद्धमा चाहिँ अब जनतालाई उफार्ने काम गर्नुभयो, आफ्नो हिसाबले धेरै ठुलो योगदान पुर्याउनु भएको छ। त्यति बेलाको माहौल कस्तो थियो एकचोटि सम्झाउँ।
त्यति बेला सुरु सुरुमा अब राजाले सत्ता लिएपछि दलहरूले बोलाउँदाखेरि जनताहरू आउँदैनथे, आमसभाहरू हुन सकिरहेका थिएनन्, जनताहरू सडकमा निस्किरहेका थिएनन्, अब दलका नेताहरू थुनिरहेका थिए, अनि दल पीडित समय थियो त्यो बेलामा। किनभने दलहरू पीडित भएको अवस्था थियो। अब त्यो बेलामा हामीले आन्दोलनलाई जनता बाहिर ल्याउनेलाई मद्दत गऱ्यौँ, आन्दोलनलाई अगाडि बढाउन सभा जुलुसहरू गर्न हामीले सुरु गऱ्यौँ। त्यसपछि अनि त्यही सभा जुलुसमा नेताहरूलाई पनि बोलाएर उनीहरूलाई चाहिँ तल राखेर हामी माथिबाट चाहिँ कविता, भाषण, गीतहरू सुनाउने गर्थ्यौँ।
अब जहाँ जहाँ तपाईँले कविता वाचनको लागि त्यो समयमा जानुभयो होइन, तालीको ठुलो गडगडाहट आयो, तपाईँको कविताले एउटा नेताको भाषणभन्दा पनि बढी चाहिँ जनतालाई उचाल्ने काम गर्यो, जनतालाई एउटा तपाईँको ऊर्जा थप्ने काम गर्यो, जनता सडकमा उत्रिए होइन। त्यति बेला तपाईँ भयो, त्यसपछि आएर सीमित मात्र कवि कलाकार, त्यसपछि आएर तपाईँको भनौँ न एउटा चाहिँ अब अराजनीतिक व्यक्तिहरू जुन आउनुभयो नि, त्यो प्रवेश त्यो जुन त्यति बेला एउटा नयाँ खाले माहौल बन्यो, तपाईँहरूले जुन एउटा नयाँ खाले माहौल सिर्जना गर्नुभयो नि, त्यसलाई जनताले चाहिँ कसरी हेरिरहेको?
उनीहरू पनि अब नेताहरूप्रति दलहरूप्रति विश्वास नभएर उनीहरू पेट उनीहरूको पनि पोलिरहेको थियो, अन्याय भयो भन्ने त सोचिरहेको थियो, सडकमा निस्किन सकिरहेका थिएनन्। उनीहरूले त्यतिखेरको लागि नेतृत्व पाए भन्ने लाग्छ।
तर अर्जुन पराजुली त्यति बेला मात्र चिनियो, अर्जुन पराजुलीको योभन्दा पहिलाको भूमिका कस्तो थियो?
पहिला पनि म केटाकेटीदेखि नै कविताहरू लेख्थेँ होइन। अब केटाकेटीमा अब त केटाकेटी नै खालको, अब हाँस्य व्यङ्ग्य भन्दा पनि अरू साधारण कविताहरू लेख्थेँ।
केटाकेटीमा चाहिँ कस्तो कविता?
केटाकेटीदेखि नै म लेख्न चाहिँ लेख्दै आएको हो। अब त्यो बेलाको सबै सामग्रीहरू त मसँग छैन, तर लेख्न चाहिँ म पहिलेदेखि नै अब काहीँ नगए पनि कसैले नबोलाए पनि म निरन्तर लेखिरहन्थेँ।
अब नि यो सामाजिक विकृति र विसङ्गतिमा व्यङ्ग्य गरेर कविता लेख्न थालेको चाहिँ कति भयो?
त्यो अब पहिलादेखि नै लेख्दाखेरि त्यो व्यङ्ग्यहरू अलिअलि आउने मेरो कवितामा त्यस्तो रहेछ अहिले म हेर्दाखेरि। र 46 सालको आन्दोलनको आसपासदेखि बढी चाहिँ व्यङ्ग्य लेख्न थालेको मैले।
सम्झना छ पहिलो व्यङ्ग्य कविता कति सालमा लेखेको थियो र त्यसको शीर्षक के थियो?
त्यस्तो ठ्याक्कै सम्झना छैन अहिले।
सम्झना भएन। तर यो 62-63को जुन तपाईँको राजतन्त्र विरुद्धको आन्दोलन छ, त्यसमा तपाईँको जति पनि हास्य व्यङ्ग्य कविताहरू छन् ती सबै चाहिँ पत्र पत्रिकामा आएको छन् होइन, त्यसपछि युट्युबमा त्यसको भिडियोहरू छन्, अहिले पनि त्यसको बारेमा एकदमै चर्चा परिचर्चा गर्छ। त्यति बेलाको तपाईँलाई एकदमै मन परेको र जनताले एकदमै रुचाएको कविता कुन थियो?
17 साल भाग 2 हो एउटा होइन। अब त्यो बेलामा धेरै उ भएको।
सकिन्छ भने यो वाचन गरिदिनुहोस् न हाम्रो डाँफेको दर्शक।
यहाँ मसँग छ, म त्यो वाचन गर्छु। बगली माराले बगली फोर्न पाउँछ, बगलीले मुख फोर्न पाउँदैन। स्यालले कुखुरा चोर्न पाउँछ, कुखुराले चोरिए भनेर छिमेकी जोर्न पाउँदैन। यो मेरो कविता होइन, हामी सबैको राष्ट्रिय गान हो। यसका रचयिता उही 17 साल भाग 2 यो कविताको भूमिका हो। 17 साल भाग 2।
पर्दा बेग्लै झ्याल उही, खोपडी बेग्लै ख्याल उही, जिब्रो बेग्लै र्याल उही, छाला बेग्लै स्याल उही, 17 साल भाग 2। घण्टा घरले घन्टी लाए हुन्थ्यो, धरहरा प्रमुख अतिथि बनेर आए हुन्थ्यो, शहीद गेटले माइक समाए हुन्थ्यो, लोकतन्त्रको भित्तोले स्वागत गीत गाए हुन्थ्यो। 17 साल भाग 2 स्वागत गीत गाउनुभन्दा पहिले तिम्रो नाउँमा 1 मिनेट मौन धारण गर्न पाए हुन्थ्यो। 17 साल भाग 2 तिमीले हामीलाई प्रजातन्त्र दिनु पर्दैन, तिम्रा प्रजामा को को पर्छन् हामीलाई थाहा छ। तिमीले हामीलाई शान्ति पनि दिनु पर्दैन, तिम्रा शान्तिले के के गर्छन् हामीलाई थाहा छ। हामीलाई त पढ्नका लागि तिमीले केवल एउटा पत्रिका दिए पुग्छ। हामीलाई त पढ्नका लागि तिमीले केवल एउटा पत्रिका दिए पुग्छ, जुन पत्रिका तिम्रो नामै नामले भरिएको होस्, नामै पछि एउटा एउटा समवेदना व्यक्त गरिएको होस्।
वाह वाह, त्यति बेला तालीको गडगडाहट पाएको एउटा कविता। यो कविता वाचन गरिसकेपछि त्यति बेलाको एउटा माहौल सम्झाउन कस्तो माहौल बनेको थियो?
होइन, यो त सबभन्दा पहिला मैले बानेश्वरको सभामा यो कविता सुनाएको हुँ सबभन्दा पहिला। होइन, अन्त पनि सुनाएँ होला, ठुलो सभामा चाहिँ त्यहाँ सुनाएको हो। अब त्यो बेलामा राजाको पालोमा अब यस्तो कविता सुन्दाखेरि अब कस्तो माहौल बन्यो होला, तपाईँ आफै पनि कल्पना गर्न सक्नुहुन्छ होइन।
मैले के सुनेको थिएँ भन्दाखेरि, के पढाएको थिएँ भन्दाखेरि र छलफलमा पनि के आएको थियो भन्दाखेरि नेताको भाषणभन्दा तपाईँको त्यति बेलाको कविता वाचन चाहिँ बढी प्रभावकारी भएको भनेर, बढी जनताले उचालेको, ऊर्जावान बनाएको, जनता चाहिँ मुठी कसेको भनेर। त्यही भएर मैले जान्न चाहेँ त्यति बेला जनताको आँखामा चाहिँ तपाईँले कस्तो चमक देख्नुभयो?
होइन, त्यो त स्वाभाविकै हो नि। अहिले पनि म के भन्न सक्छु भने नेता एउटै मञ्चमा नेताले भाषण पनि गरोस् र मैले कविता पनि पढौँ, अहिले पनि मेरो कविताले बढी महत्त्व पाउँछ। त्यो बेलाको त कुरै छोडिदिउँ न।
मैले अर्जुन दाईको कविताको विशेषता जान्न चाहेँ।
अब कुन हिसाबले विशेषता?
कुन हिसाबले भन्दाखेरि जस्तै कि अब यो कविताको अब शब्दको कुराहरू भयो होइन, त्यसपछि आएर यो वाचन शैलीको कुराहरू भयो, त्यसपछि आएर यसले अब यथार्थ भावको चित्रणको कुराहरू भयो, यसको बारेमा के भन्नुहुन्छ?
मेरो कविता मन पराउने भनेकै एक त बुझिने हुन्छ, सरल हुन्छ र मनमा लागेको कुरा, जनताको मनमा लागेको कुरा टक्क आउँछ। जनताले भन्न सकिराखेको हुँदैन, मेरो मुखबाट त्यो निस्किँदाखेरि बढी चाहिँ मान्छेहरूले मन पराउने, आहा भन्ने त्यही हो जस्तो लाग्छ।
त्यसपछि तपाईँको मान्छे एकदमै हाँस्ने, त्यसपछि ताली पड्काउने, त्यसपछि आएर वाह वाह गर्ने, तर एकदमै तपाईँ सिरियस भएर जुन वाचन गर्नुहुन्छ नि, त्यो चाहिँ मलाई एकदमै साह्रै मनपर्छ भनौँ न मलाई व्यक्तिगत रूपमा। यो पछिल्लो समय एउटा तपाईँको ट्रेन्ड कस्तो आयो भन्दाखेरि कविताकै कन्सर्ट गर्ने, जस्तै कि अब रेस्टुरेन्ट भयो, त्यसपछि आएर ठुल्ठुलो क्याफेहरू भयो होइन, होटेल भयो, त्यसपछि आएर विभिन्न कार्यक्रममा भयो होइन, कविताकै जुन एउटा कन्सर्ट गर्ने नयाँ परिपाटी आएको छ, त्यसमा पनि यस्तै खाले कविताहरू मैले वाचन गरेको पाएको छु। के भन्नुहुन्छ तपाईँ?
त्यो राम्रो हो। अब त्यस्तोमा मैले त भाग लिएको छैन। अनि यस्तै सभाहरू ठुल्ठुलो उसमा त मैले पढेँ, अब त्यस्तो कन्सर्ट भनेर होटेलमा त्यस्तोमा, तर होटेलमा कसैले जाँड खाइरहेछ, कसैले कविता सुनाइरहेछ, त्यस्तो म गर्दिनँ पनि। किनभने कविता त्यो होइन, त्यो चिज होइन। कविताको आफ्नै महत्त्व हुन्छ, आफ्नै ऊ हुन्छ। उसको कविता लेख्नेले कविताको सम्मान गर्न पनि जान्नुपर्छ होइन, जस्तो लाग्छ।
एउटा अराजनीतिक धारबाट आएको मान्छे होइन, नेपालमा चाहिँ अब तपाईँको राजतन्त्र फ्याल्नुपर्छ भनेर त्यसरी 62-63को जुन आन्दोलनमा लाग्नुभयो नि, र त्यसपछि आएर अब कविता वाचन मार्फत जुन एउटा तपाईँले योगदान पुर्याउनु भयो, त्यसको मूल्याङ्कन कसरी भयो?
अब मूल्याङ्कन त अरूले गर्ने कुरा हो, आफ्नो मूल्याङ्कन आफैले गर्ने कुरा होइन।
त्यति बेला त तपाईँले अब भनौँ न अब सबै राजनीतिक दलको अब पार्टीमा भयो होइन, त्यसपछि आएर त्यति बेलाको अब तपाईँको र्यालीहरूमा भयो, विभिन्न ठाउँमा भयो होइन, सुनाइ भनाइअनुसार त तपाईँले 54वटा जिल्लामा कविता वाचनको लागि जानुभयो, कतिवटा जिल्लामा त दोहोऱ्याइ तेह्राइ पनि जानुभयो होइन। तर तपाईँको अब त्यति बेलाको अब मूल्याङ्कन त अब राजनीतिक पार्टी त्यसपछि आएर सम्बन्धित जनता फेरि अब पार्टी सरकारमा गइसकेपछि त्यसको मूल्याङ्कन भयो किन?
कसैले मूल्याङ्कन गर्ला भनेर म भाग लिएको पनि होइन। यो कविता पढेर कसैलाई चिनजान गरेर त्यसबाट केही फाइदा लिउँला भनेर मैले गरेको पनि होइन। र म जनताको मनमा बस्न सकेको छु, मेरो मूल्याङ्कन त्यही हो।
जनताको कवि हुनुहुन्छ तपाईँ। मैले यहाँनिर के जान्न चाहेँ भन्दाखेरि त्यो गणतन्त्र विरुद्धको जुन आन्दोलन थियो नि, त्यसमा तपाईँ पक्राउ परेको पनि मैले सुनेको थिएँ, त्यसको बारेमा पनि के बताउनु?
हामी कर्फ्यू लाग्नुभन्दा अगाडि नै अब कर्फ्यू लाग्छ भन्ने थाहा पाएपछि जम्मा भएर बसेका थियौँ र कर्फ्यू लागेपछि सबभन्दा पहिला कर्फ्यू तोड्ने पनि हामी नै हौँ।
कहाँको कर्फ्यू तोड्नुभयो तपाईँहरूले?
हामीले टिचिङ हस्पिटलबाट हामी
कतिजना जति हुनुहुन्थ्यो र त्यो तपाईँहरूको ग्रुपमा के कस्ता व्यक्तिहरू सहभागी?
24 जना थियौँ। त्यसमा 8 जना डाक्टरहरू हुनुहुन्थ्यो, जस्तो डाक्टर भरत प्रधान, सरोज धिताल, शरदवन्त, महेश मास्के, सुन्दरमणि दीक्षित, अनि अर्को एकजना हाम्रो घिमिरे डाक्टर साहब हुनुहुन्छ, मधु घिमिरे। यस्तै 8 जना त डाक्टर मात्रै हुनुहुन्थ्यो। त्यसमाथि अब दमन नाथ ढुङ्गाना पनि त्यसमा हुनुहुन्थ्यो, पद्मरत्न तुलाधर हुनुहुन्थ्यो, लक्ष्मण अर्याल हुनुहुन्थ्यो, अनि उहाँहरूसँगै अरू हामी पनि थियौँ।
तपाईँहरू नियत बसी कर्फ्यू तोड्नुपर्छ भनेर त्यहाँनिर पहिलेदेखि तपाईँ जम्मा भएर बस्नुभएको थियो।
हामी पहिलेदेखि नै अब यो कर्फ्यू लाउँछ अनि हामी तोड्ने भनेर हामीले त्यही नियतै त्यही राखेर अब तोड्ने नै भनेर, अब त्यो तोड्ने कि नतोड्ने भन्ने विषयमा पनि त्यहाँ छलफलहरू भए। कसैको त्यसमा चाहिँ नतोड्ने हो कि अहिले नै अब गोली हान्न सक्छ, अब हामी मर्न सक्छौँ भन्ने रायहरू पनि आए। तर त्यहाँ चाहिँ होइन, अब हामी जे हुन्छ हुन्छ, हामी तोड्नुपर्छ भन्ने मत।
तपाईँको 2062 सालको चैत्र 26 गतेको घटना, त्यसपछि तपाईँलाई समातेर 18 दिनसम्म जेलमा थुनियो। त्यसपछि जेलमा तपाईँलाई थुनिसकेपछि त्यहाँको माहौल कस्तो थियो, तपाईँले कस्तो व्यवहार गर्यो त्यहाँ, त्यसपछि आएर तपाईँले अब कसरी समन्वय गर्नुभयो त्यसको बारेमा के?
जेलमा थुनेपछि पनि हामीलाई जेल कैदीको जस्तो व्यवहार भएन, किनभने हामी राष्ट्रका चुनिएका मान्छेहरू थियौँ र त्यो कुनै अपराध गरेर गएका थिएनौँ। त्यहाँ पुलिसहरूको पनि त्यो आँट भएन कि हामीलाई त्यो कैदीको जस्तो व्यवहार गरियोस्, सम्मानपूर्वक राखियो होइन त्यहाँको वातावरणमा। र जेलमा पनि पुलिस हाकिमहरूलाई, पुलिसहरूलाई म कविता सुनाउँथेँ
जेलमा पनि पुलिसहरूलाई हाकिमहरूलाई कविता सुनाउनुहुन्थ्यो?
र उनीहरू रमाएर सुन्थे। के गर्नु अब हामीले त भाग लिन पाएनौँ, अब मौका मिल्यो हामीलाई भन्थे उनीहरू पनि।
कस्तो खाले कविता सुनाउनुहुन्थ्यो उहाँहरूले?
यही जस्तो आन्दोलनमा आन्दोलनकै कविताहरू सुनाउँथेँ, जस्तो आन्दोलनको जे कविताहरू हुन् त्यही कविताहरू सुनाउँथेँ।
अनि उहाँहरूको प्रतिक्रिया कस्तो?
प्रतिक्रिया हाँस्थे, रमाउँथे, ताली बजाउँथे।
हाम्रो अर्जुन दाईको एउटा राजाहरु बिक्रीमा छन् भन्ने बहुतै लोकप्रिय, बहुतै चर्चित, मान्छेले एकदमै रुचाएको कविता छ, हामी त्यसको बारेमा पनि चर्चा गरौँ न दाइ।
अब त्यो बेलामा मैले के राजालाई प्रहार गर्दाखेरि सबभन्दा बढी के गर्दा इफेक्टिभ हुन्छ भनेर सोचिरहेको थिएँ। त्यही हिसाबमा मैले एउटा राजाहरु बिक्रीमा छन् भन्ने कविता लेखेँ र त्यो टुँडिखेलमा 14 गते 7 दलको आमसभामा पनि मैले त्यो सुनाएको थिएँ र त्यही कविताले नै त्यहाँ चाहिँ भएको ढुङ्गामुढा रोकिएको थियो। टुँडिखेलमा ढुङ्गामुढा पनि भएको थियो गिरिजाप्रसाद नआउँदाखेरि, अनि कसैले भाषण गर्न सकेका थिएन, सबै ठुल्ठुला नेताहरूले पनि मासलाई कन्ट्रोल गर्न सकेका थिएन। त्यसपछि म गएर मैले यो कविता सुनाउन लागेपछि अनि मास कन्ट्रोल भएको थियो। र यो कविता राजाहरु बिक्रीमा छन्। श्रीलङ्काबाट कुकुर मगाउने, सिंहदरबारमा बाँधेर घुक्न लगाउने, नेपाली पैसाको खोलो अफ्रिकाको टापुमा सार्ने, बन्दुकको गोलीले जनताको गाला मुसार्ने, दाजुले भाइ मार्ने, भाइले दाजु मार्ने, यसै गरी गरी राजा हुने पालो एक भाइबाट अर्को भाइमा सार्ने राजाहरु बिक्रीमा छन्। जोगी बाहेक अरूलाई मान्छे नगन्ने, जोगी बाहेक अरूलाई मान्छे नगन्ने, कहिले नबुझ्ने बुझे बुझे भन्ने, अराएको नमान्ने नाइ नभन्ने, जति हसुरे पनि खाए नभन्ने राजाहरु बिक्रीमा छन्। मान्छे नमरेको रात राम्रोसँग निन्द्रा नपर्ने, मान्छे नमरेको रात राम्रोसँग निन्द्रा नपर्ने, हेलिकप्टरमा चढेर मर्निङ वाक गर्ने, दूरबिनले हेरेर जनताको लास गन्ने, मुन्टो बङ्ग्याउने ठिक छ ठिक छ भन्ने राजाहरु बिक्रीमा छन्। हाम्रो पसलको प्रत्येक राजा बलियो छ, भरपर्दो छ, जनता भुट्न सकियोस् भनेर आफूलाई शक्ति सम्पन्न गर्दो छ। पसल खुलेको दिनदेखि आजसम्म कयौँ बेचियो राजाहरू, पाट पूर्जा खियो भनेर कोही सिकायत हाल्न आएको छैन। राजा पञ्चट भयो भनेर कसैले ट्युब टाल्न ल्याएको छैन। नपत्याए एउटा राजा लगेर हेलिकप्टरबाट खसाइदिन खोज्नुहोस्, बरु हेलिकप्टर खस्ला, राजा खस्दैन।
सिधै हो कि अझै छ दाइ?
अझै बाँकी छ, अझै बाँकी छ। होम डेलिभरीको पनि व्यवस्था छ, होम डेलिभरीको पनि व्यवस्था छ।
चाहे तपाईँको घर युरोप अमेरिकामा होस्, चाहे धौलागिरीमा, एउटा राजा लिनेले पाउनुहुनेछ दुईटा राजा फ्रीमा। हाम्रो पसलको प्रत्येक राजा कामचोर छ तर कमजोर छैन, नापतौल तलमाथि होला, गुणस्तरमा धेरथोर छैन, उसले अरूलाई बिगार्ने ग्यारेन्टी छ, ग्यारेन्टी अर्को पनि छ, ऊ आफू कहिल्यै बिग्रिँदैन, बिग्रिहाल्यो भने पनि हामी छौँ, हरेस नखानुहोस्, पुरानो राजा ल्याउनुहोस्, नयाँ राजा लानुहोस्।
दाइ अब हजुरले यो अब मञ्चमा कविता वाचन गरिसकेपछि
त्यो बेलाको त्यो स्थितिमा यस्तो कविता सुन्दाखेरि मान्छेले कस्तो वातावरण बन्यो होला, तपाईँ आफै कल्पना गर्नुहोस्।
होइन, त्यो त ठिकै छ कि दाइ, अब तपाईँको अब परिवारको मान्छे भयो, त्यसपछि आएर अब आफन्तजनहरू भए, शुभेच्छुकहरू भयो, यो त्यति बेला तपाईँले जति बेला चाहिँ अब सर्वसत्ता नै ज्ञानेन्द्रले हातमा ल्याएको थियो नि, यो कविता मञ्चमा त्यति निडर भएर जुन वाचन गर्नुभयो नि, अनि अब अर्जुनजी यस्तो नगर्नुहोस्, यसले त तपाईँको ज्यानमा खतरा छ, यसले चाहिँ यस्तो होला उस्तो होला भनेर भन्ने पनि त थियो।
थिए। यस्तो कविता पढेर नहिँड्नुहोस् साथीहरू, शुभेच्छुकहरू, तपाईँलाई खतरा छ, खतरा हुन्छ। अरूभन्दा पनि गुरुकुलमा कार्यक्रम भएको थियो मेरो त्यो बेलामा, सिङ्गल कविका गोष्ठी, टिकटै बेचेर। त्यो बेला हरिवंश दाईले भन्नुभएको थियो, यस्तो जङ्गबहादुरको पुनर्मिलन सुनेपछि यस्तो कविता कसरी पढ्नुहुन्छ तपाईँ भनेर उहाँले भन्नुभएको थियो। मलाई प्रत्यक्ष चाहिँ उहाँले पनि भन्नुभएको थियो।
अर्जुन दाईको त ठिकै छ, एउटा भनौँ न त्यो 62-63 को जनआन्दोलनमा त तपाईँको एकदमै ठुलो अहम भूमिका रह्यो होइन। त्यो भनौँ न तपाईँको अब आउने पनि कैयौँ पुस्ताले तपाईँको यो जुन भूमिका छ त्यसको मूल्याङ्कन गरेर तपाईँको गुणगान गरि नै राख्छ होला। एउटा नेताले भन्दा पनि धेरै ठुलो भूमिका खेल्नुभयो तपाईँले गणतन्त्र नेपालमा ल्याउनको लागि। मैले यहाँ के जान्न चाहेँ भन्दाखेरि यो जुन तपाईँको कविताहरू छ नि, यो कविताहरू सुनिसकेपछि अब तपाईँहरूको भनौँ न अब एउटा बौद्धिक जमातको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो? किनभने यो अलिकति फरक टाइपको कविता हो।
सबै यो जनताको मनको कुरा हो होइन, जसले भन्न सक्दैन, अब उनीहरू उसको कुरा भनिदिएको हो मैले लेखे भन्दा पनि होइन। अब मान्छेहरूको प्रतिक्रिया त के के हुन्छ, अब त्यो मसम्म आइ पनि पुग्दैन सबै। त्यस्तो सबैले मन पराएको मात्रै मैले थाहा पाएको छु होइन। अब कसैले
लेखक भयो, सर्जक भयो, कवि भयो, उहाँहरूसँगको छलफलमा चाहिँ उहाँहरूको प्रतिक्रिया।
होइन यसरी छलफल चलाएको पनि छैन, मेरो कविताको विषयमा मैले छलफल गरौँ भनेर भनेको पनि छैन, अरू कसैले छलफल गरौँ भनेर भनेको पनि छैन। त्यसो भए त्यस्तो प्रतिक्रियाको विषयमा मलाई केही थाहा छैन, उहाँ बरु तपाईँहरूले नै उहाँहरूलाई सोधेर थाहा पाउन सक्नुहुन्छ।
अब यो जुन तपाईँको रगत तताउने कविता छ नि, यो कविता तपाईँले त्यहाँ वाचन गरिसकेपछि अब अरूहरूले जसरी अब अलिकति शङ्का व्यक्त गरेको थियो, अब हजुरले त्यस्तो हुनसक्छ भनेर, के त्यस्तो नमिठो घटना घट्यो?
त्यस्तो प्रत्यक्ष मैले थाहा पाउने गरी केही भएन।
जस्तो कि अब प्रहरी भयो, सेना भयो, त्यसपछि आएर तपाईँको अब अरू भयो।
भित्री रूपमा उनीहरूको के तयारी थियो, अब कसरी केही प्रत्यक्ष रूपमा डाइरेक्ट रूपमा अब बाटो हिँड्दाखेरि चाहिँ कसै कसैले चाहिँ अपमानित शब्दहरू बोल्ने त्यस्तो त भयो होइन। अनि ऊ त्यही हो फलानु राजाको विरुद्धमा कविता पढ्ने मान्छे भन्दै औँला ठड्याउने त्यस्ता कामहरू त भए, र मेरो शारीरिक रूपमा प्रत्यक्ष असर पर्ने गरी त्यस्तो चाहिँ केही पनि अनुभव गर्नु परेन।
अनि मैले के जान्न चाहेँ भन्दाखेरि दाइ, अब त्यति बेला त तपाईँले नेपालमा राजा फ्याल्नुपर्छ भनेर कविता वाचन गर्नुभयो होइन, एउटा त्यस्तो माहौल सिर्जना गरिदिनु भयो। अब अहिले हाम्रो देशमा राजा छैन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएको छैन भनेर भनिराखेको छ, कस्तो लाग्छ अहिले?
अवस्था पनि परिवर्तन भयो नि। अब के भन्दाखेरि हाम्रा चाहिँ भनौँ न सामान्य मान्छेहरू अहिले राष्ट्रपति छन्, सामान्य मान्छेहरू प्रधानमन्त्री छन् होइन। अब एउटा तराईको मान्छे पहिला राष्ट्रपति भयो, अब अहिले एउटा महिला चाहिँ सामान्य महिला राष्ट्रपति छन् राजाको ठाउँमा होइन। भोलि त तपाईँको छोराछोरी पनि देशको प्रमुख व्यक्ति हुनसक्छ, भोलि मेरो छोराछोरी देशको प्रमुख व्यक्ति हुनसक्छ। देशका जनताको जोसुकै पनि देशको प्रमुख बन्न सक्ने वातावरण त्यो बाटो त खुल्यो नि होइन।
तर अहिले पनि तपाईँको विकास र समृद्धि, सुशासन, त्यसपछि छिमेकीसँगको सुमधुर सम्बन्ध, त्यसपछि तपाईँको सामाजिक रूपान्तरण, आर्थिक क्रान्ति, यी मामलामा त देश धेरै पछि छ नि दाइ।
त्यो त पछि छ, अब त्यो चुड्कीको भरमा एकैचोटि अगाडि गइहाल्ने स्थिति पनि छैन र अझै पनि हाम्रो बाधाहरू छन्। हाम्रो देशमा न आफूले केही गर्ने न अर्कालाई केही गर्न दिने त्यस्तो शक्ति भएका छिमेकीहरू पनि छन्। आफूले पनि केही नगर्ने, अर्कालाई पनि केही गर्न नदिने, अनि यस्तै गरिब राखिरहने, माग्ने बनाइरहने, अनि त्यसो भएपछि अब उनीहरूले त्यसको फाइदा लिन पाइन्छ भन्ने हिसाबले अहिले पनि देश चल्न नदिने किसिमको वातावरण अहिले पनि छ।
दाइले त ठिकै छ, बिस्तारै भए पनि वातावरण अनुकूल हुँदै गइरहेको छ भन्नुभयो होइन। तर अब मणि काफ्ले भयो, रबिन गन्धर्व भए, जसले चाहिँ तपाईँलाई आन्दोलनको बेला सहयोग गरेको थियो, जसले चाहिँ उहाँहरूले आफ्नो ठाउँबाट भूमिका खेलेको थियो, उहाँहरू त एकदमै निराश भएर, एकदमै हतोत्साहित भएर अहिले भनौँ न अब अहिलेको नेताहरूप्रति उहाँहरूले आक्रोश पोखिराख्नु भएको।
नेताहरूप्रति त म पनि सन्तुष्ट छैन। सन्तुष्ट नभए के गर्ने त, भाडामा झिकाएर ल्याउनु मिल्दैन अन्तबाट। अब राजनीति देश चलाउने राजनीतिले नै हो होइन। अब कमजोरी छन् उनीहरूले, अब भने जस्तो गरेका छैनन्। जुन हामीले जुन जसरी गइदिए हुन्थ्यो भनेर त्यो भएको छैन त मैले अघि नै पनि भनिसकेँ।
एउटा नेताको ठाउँमा सयौँ नेता, के अरे एउटा राजाको ठाउँमा सयौँ राजा जन्मियो भनेर भन्छ नि, यो भनाइ सुन्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
त्यो त गलत कुरा हो। त्यो राजतन्त्र देशको मूल शत्रु हो, त्यो गयो। अब त्यस्तो राजतन्त्र जस्तो शत्रु अर्को आउँदैन। या उतिखेर जनता सचेत भइसकेको छ, या कसैले राजा बन्न खोज्यो भने उसको हालत ज्ञानेन्द्रको जस्तै हुन्छ।
राजतन्त्र देशको प्रमुख शत्रु थियो भनेर भन्नुभयो, किन शत्रु थियो
होइन? सबै कुरा अब शोषणदेखि लिएर अब देशलाई अगाडि बढ्न नदिने होइन। अब लोकतन्त्रै थिएन त्यो बेलामा। अब उनीहरू एउटा परिवारले जे चाह्यो त्यही हुन्थ्यो सबै कुरा। एउटा परिवारको भरमा देशको सबै आम्दानी चाहिँ बस्या थियो। अब त्यो सबै हिसाबले तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
र अर्जुन दा अहिले त फेरि राजतन्त्र चाहियो, हिन्दू राष्ट्र चाहियो भनेर एउटा ठुलो वकालत गर्ने पनि त ठुलो समूह देखा परेको छ।
लोकतन्त्र भनेको त्यही त हो नि। लोकतन्त्रमा सबैले सबै कुरा माग्न पाउँछ अहिंसात्मक तरिकाले। लोकतन्त्र भनेकै त्यही हो। जस्तो अब हिजो राजाले चाहिँ अब बहुदलवादीहरूलाई अथवा अरूलाई चाहिँ बोल्न दिएको थिएन, भन्न दिएको थिएन भनेर फेरि अहिले पनि त्यही राजा राख्नुपर्छ, राजा ल्याउनुपर्छ भन्नेहरूलाई बोल्न नदिने हो भने त उही एउटै व्यवस्था भइहाल्यो नि, राजतन्त्रै भइहाल्यो नि।
सम्भावना छ फेरि सम्भावना राजा गद्दीमा फर्के।
चुनावले देखाएन र? यो चुनाव अहिले भर्खर भएको चुनावको नै त्यसको सबभन्दा ठुलो उदाहरण हो नि त।
राजतन्त्र फ्याल्नको लागि योगदान गरेर गल्ती गरेछ भनेर कहिलेकाहीँ यसो महसुस हुन्छ फिल?
होइन, त्यो हुँदैन, त्यो गौरव लाग्छ, यो गौरव लाग्छ। कसले पायो त्यो मौका? न मेरा छोराछोरीले पाए, न मेरा बाबुआमाले, बाउ पुस्ता, हजुरबा पुस्ताले पायो, हाम्रो पुस्ताले त्यो मौका पायो। सबभन्दा धेरै परिवर्तनहरू देख्ने मौका पायो। त्यो त गौरवको कुरा हो, त्यो कसैले चाहेर पाउने कुरा थिएन।
राजतन्त्र फ्यालेकोमा गौरव लाग्छ हजुरलाई। म यहाँ आउनुभन्दा अगाडि तपाईँको बारेमा यसो छोटो खोज अनुसन्धान गरिरहेको थिएँ। एउटा पत्रिकामा मैले पढेँ, ख्याउटी अनुहारमा लामो दारी तर कविता वाचन गर्दाखेरि आवाज भारी भनेर, यही नै विशेषता हो अर्जुन पराजुलीको। के भन्नुहुन्छ त?
ठिकै हो। अब तपाईँले अब जस्तो अब तपाईँले
प्रशंसालाई कसरी लिनुभएको छ?
म सहज रूपमा लिन्छु। अब कसैले आलोचना गर्छन् त्यसलाई पनि सहज रूपमा लिन्छु, कसैले प्रशंसा गर्छन् अब त्यसलाई पनि सहज रूपमा लिन्छु। जसलाई जस्तो लाग्छ त्यस्तै भन्ने हो,
अरू कविहरूको तुलनामा अलिकति हाम्रो अर्जुन दा चाहिँ फरक हुनुहुन्छ होइन? फरक कुन हिसाबले भन्दाखेरि अब अलिकति हुलिया नै अर्कै टाइपको, अब चौडा निधार, लामो दारी, लामो जुङ्गा होइन, अलिकति भनौँ न एउटा ठुलो राजनीतिक यो के अरे तपाईँको वैज्ञानिक जस्तो, दार्शनिक जस्तो, एउटा योगी जस्तो, यो तपाईँको हुलियालाई लिएर मान्छेले के भन्छ?
कसैले केही भन्दैन। अब ऊ आफै तपाईँले भने जस्तै अब कसैले विचार गर्ला, के कसैले के सम्झेला। एउटाले चाहिँ रविन्द्रनाथ टैगोर जस्तै लाग्छ मलाई तपाईँलाई भनेर एउटा फलफुल पसलेले बडो श्रद्धापूर्वक भन्यो अस्ति होइन। अब कसैले लेखनाथ पौडेल जस्तो भन्छन्। अब त्यो त कसलाई के लाग्छ, अब त्यो दाज्ने कुरा बेग्लै हो। म आफै कोही जस्तो छैन, म आफै जस्तो छु।
अर्जुन, हामी अन्तर्वार्ताको करिब करिब अन्त्यतिर छौँ। जङ्गबहादुरको पुनर्मिलन कविता, यो तपाईँ यो जनआन्दोलनको लागि तपाईँले मञ्चमा गएर वाचन गर्दाखेरि एकदमै ताली पाएको, एकदमै वाहवाही पाएको र मान्छेलाई चाहिँ एकदमै उचालेको कविता एउटा, यो पनि सकिन्छ भने यसो वाचन गरिदिनुहोस् न दाइ।
त्यो बेलामा सबभन्दा डरलाग्दो कविता नै यही हो त्यो बेलाको, अरूभन्दा पनि त्यो वातावरणको मान्छेहरू डराउने कविता यही हो, जङ्गबहादुरसँग पुनर्मिलन। पुन्टे भुन्टे बसन्ते र सन्ते तिमीलाई व्यापारमै व्यस्त छ भन्थे, अनि कोत पर्वको दोस्रो संस्करण निकाल्न कसरी भ्यायो? जङ्गबहादुर तिमी आयो। अनुहार पनि सर्लक्कै फेरिएछ, अनुहार पनि सर्लक्कै फेरिएछ, यता हामीलाई सन्चै छ अनि उताको हालखबर के छ? किन काटेको जुगा काटेछौ, घोडा पनि हेलिकप्टरसँग साटेछौ, अनि घडेरी कहाँ कहाँ किन्यौ? जङ्गबहादुर मलाई चिन्यौ। दुब्ला थियौ मोटाएछौ, दुब्ला थियौ मोटाएछौ, उमेर पनि सर्लक्कै घटाएछौ। जङ्गबहादुर मरे भनेर धेरैले हल्ला पनि गरे। तिमीलाई सग्लै देखेपछि हल्ला गर्नेहरू डल्ला परे। घोडाबाट लड्यौ कि क्या हो, मुन्टो पनि बाङ्गो बाङ्गो लाउँछौ। जङ्गबहादुर, अनि म कहाँ कहिले आउँछौ? कुकुर पालन व्यवसायमा नयाँ कदम चालेछौ। कुकुर पालन व्यवसायमा नयाँ कदम चालेछौ। नेपाली कुकुर पाल्न छोडेर विदेशी कुकुर पालेछौ। खुसी लाग्यो, कुकुरै भए पनि चिन्न थालेछौ। त्यस रात अरूका कुकुरहरू भुकिरहे, तिम्रो कुकुरले भाषण दियो। जुन रात सहरमा कुकुरहरूको ट्यालेन्ट सो थियो। जङ्गबहादुर, अनि तिम्रो छोराले एसएलसी दियो। कुकुरलाई साङ्लाले डोर्याएर मर्निङ वाकमा जाने सोख तिम्रो मात्रै होइन, तिम्रा बाको पनि थियो। तिमीले डोर्याएको कुकुर पनि काटीकुटी तिम्रा बाको जस्तै देखियो। यो कुकुर पनि उही हो कि क्या हो? ल्याप्चे परीक्षण गर्यौ। जङ्गबहादुर, अनि तिमीले डिबी भर्यौ। डिबी भराएर छोडियो नि त।
मैले सायद सुरुमै सोध्नु पर्थ्यो, मैले सोधिनँ, मलाई माफ गर्नु होला। अचेल हाम्रो अर्जुन पराजुली दाइ केमा व्यस्त?
अचेल पनि अब पहिले त्यो बेला जस्तो ऊ त होइन, अचेल अब अलि अल्छी अल्छी भएको छु।
अल्छी कुन हिसाब?
अनि बढी सक्रिय त्यति भनौँ न, त्यो बेलाको जस्तै कविता लेखिरहेको छैन, कम कम लेख्छु, गीत लेख्छु, बच्चाको गीत लेख्छु। अनि अहिले भर्खर आमा भन्ने एउटा शिशिर योगीले गाउनुभएको गीत पनि बजारमा आएको छ। अब त्यस्तै गीतहरू कविताहरू अब लेखिरहेको छु।
अर्जुन पराजुली भनेर चिन्ने आफ्नो शुभेच्छुकलाई छोटो मिठो के सन्देश भन्न चाहनुहुन्छ?
मान्छे भएर बाँचौँ भन्छु। मान्छे भएर बाँच्नुको अर्थ अरूलाई दुःख नदिकन आफू एउटा अनुशासनमा रहेर बाँच्नु हो भन्ने लाग्छ।
यो रमाइलो, गहन र महत्त्वपूर्ण अन्तर्वार्ताको लागि अर्जुन पराजुली दाईलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। मेरो पनि सबैलाई नमस्ते।